माइती घरतिर तर्फ लाग्दाखेरि जाँदो जाँदो बाटोमा केही हामीले त्यस्तो ब्यानर पनि बोकेको थिएनौँ, न हामीले नेपाली झन्डा काँधमा लगाएको थियौँ। त्यही पनि प्रहरीहरू एक्कासी आउनुभयो र धक्कामुक्की गर्दै हाम्रो हात समात्दै लसार पसार गर्दै प्रहरीले हामीलाई भेनभित्र छिराउनु भयो र भेनभित्र छिराएर हामीलाई जेलसम्म पुऱ्याउनु भयो। र हामीलाई अझै के भन्दै हुनुहुन्थ्यो भने उहाँहरूले तिमीहरू कुन जातको हो, तिमीहरू कुन धर्म मान्छौ भनेर भन्नुभएर त्यतिसम्म सोच्नु भएको थियो हामीलाई। पृथ्वीनारायण शाहले पनि भन्नुभएको थियो, चार जात 36 वर्णको यो साझा फुलबारी हो नेपाल। तर उहाँहरूले जातिको, भाषाको, धर्मको नाममा हामीलाई विविध ढङ्गले छुट्याउनु खोज्ने प्रयास गर्नुभएको थियो हिजो। के अस्तिको त्यो 23 र 24 गतेको आन्दोलनमा जेनजीहरू सबै के राईहरू मात्रै थिए कि सबै मगरहरू मात्रै थिए? सम्पूर्णमा मिलेर हिजो 23 र 24 गतेको दिन आन्दोलन भएको थियो। त्यस्तै हामीले पनि यहाँ सबै मिलेर आन्दोलन गर्नु खोज्दा उहाँहरूले जेलभित्र पुर्याएर हामीलाई कुन जातको कुन धर्मको भनेर सोध्नु हुँदै थियो। अनि अझै त के के भन्दाखेरि तिमीहरू यहाँ किन आएको अरे, कसरी आएको, कसले बोलाएको भनेर सोध्नुभयो। मैले भने सर हामी यहाँ युनिटीको लागि आएको, युनिटी नभई हाम्रो यहाँ देश बन्दैन भनेर भन्दा तैँले बालक छस्, तैँले केही बुझेको छैनस्, तैँले बच्चा छस् भनेर भन्नुभयो। म बच्चा हो भने, यदि म बालक हो भने त्यो 14 वर्षको बालकलाई टाउकोमा ताकी ताकी गोली हान्दा चाहिँ ऊ बालक थिएन। जबकि म देश बनाउनुलाई आज यहाँ आउँदाखेरि मलाई बालक छस्, तैँले केही बुझेको छैनस् भन्दा म प्रहरीलाई यो क्वेसन गर्छु कि त्यो बालकलाई, म बालक थिएँ भने त्यो 14 वर्षको बालकलाई चाहिँ किन ताकी ताकी टाउकोमा गोली हान्यो, किन ताकी ताकी गोली हान्यो? म त्यसको जवाब चाहन्छु। आज पनि कति घर परिवार शहीदहरूका घर परिवार रुँदैछन्। देशको सुख, देशको जेनजीले मागेको हक अधिकार आज पुरा भएको छैन। जेनजीले बनाएको आज सरकार, आज हामीले जेनजीकै माग्दाखेरि उहाँहरूले हाम्रो आवाज दबाउनु खोज्नुहुँदैछ। यो किन? यसको जवाब चाहियो। उहाँहरूले हिजो हामीलाई कस्टडीमा थुन्नुभयो किन थाहा छ? किनकि हामीले अनुमति मागेको थिएनौँ अरे। अनुमति माग्नु जाँदाखेरि सरकारलाई हामीले माग गर्दाखेरि उहाँले कानमा तेल हालेर बस्नुभयो, हाम्रो कुरा सुन्नु भएन। त्यही कुरा गर्नु जाँदाखेरि हिजो हामीलाई थुनी थुनी जेलमा छिराउनुभयो। त्यो कुन खालको न्याय हो? त्यसको जवाब चाहियो। हामीलाई त्यतिसम्म गरेको त ठिक छ, अझ हामीलाई केसम्म भन्नुहुँदै थियो भने तिमीहरू अहिले नाबालिग छस्, तिमीहरू जस्तै आएर अस्ति नै त्यत्रो तोडफोड गर्यो, अनि त्यो तोडफोड गर्नेमा तिमीहरूको जिम्मा छैन, जेनजीहरू तिमीहरू जस्तै आएर फोडेको भन्नुभयो। अनि हामीले भन्यौँ, मैले भने सर यो चाहिँ करप्सन भएर हो, करप्सन तपाईँहरूले मेटाउनु भएको भए यस्तो हुँदैन थियो होला। तपाईँहरूलाई देशको माया लाग्थ्यो भने हामीले त्यतिखेर नरोक्नु पर्थ्यो तपाईँहरूले भन्दाखेरि हामीले तिमीहरूलाई धेरै सुरक्षा गऱ्यौँ, धेरै तिमीहरूले सुरक्षा पाएर पनि यस्तो भएको भनेर भन्नुभयो। अझ हामी कति चेलीहरूलाई त कपालमा फुताली फुताली अझ त लाठीले प्रयोग गर्दै हामीलाई भेनभित्र छिराएर हामीलाई जेलसम्म पुऱ्याउनु भएको थियो। त्यो के न्याय हो? के त्यो न्याय हो? म सरकारलाई भन्न चाहन्छु, के त्यो न्याय हो? हो। त्यसैको लागि, न्यायको लागि हामी आज जुट्नलाई, युनिटीको लागि हामी आएको, तर सरकारले हाम्रो आवाज किन दमन गर्नु खोज्दैछ? त्यसको जवाब चाहियो। आज म उदयपुरबाट काठमाडौँमा आएको छु, केवल हाम्रो जेनजीको सपना पुरा होस्, युनिटीको लागि हामी आएको। त्यही भएर हामीलाई युनिटी चाहियो, युनिटी हाम्रो यही माग हो, युनिटी चाहियो। अन्तत म के भन्न चाहन्छु भने यो देश मेरो मात्र होइन, यो देश मेरो मात्र होइन, जेनजीको मात्र होइन, आमा बाबा दाजुभाइ दिदीबहिनी सबैको देश हो यो। त्यही भएर म सबैलाई आह्वान गर्छु कि तपाईँहरू पनि आउनुहोस्, मिलेर यो देश बनाऊँ। यति नै, धन्यवाद।
मार्फत चाहिँ दमन भएको एउटा घटनामा चाहिँ म पनि एक सहभागी थिएँ र प्रहरीको दमनका कारण मेरो खुट्टामा सानो चोट पनि लागेको छ। हामी हिजोको घटना स्वरूप म समीक्षा रूपमा बताउनु पर्दाखेरि हामी त्यहाँनिर कुनै पनि आन्दोलनदेखि लिएर कुनै पनि कार्यक्रम गर्ने सोच र विचारका साथ गएका थिएनौँ। हामी त त्यहाँ स्वयं रूपमा शान्तिपूर्वक हामी बाटोमा हिँडिरहँदाखेरि अचानक प्रहरीहरू 9-10 जना जति आउनु भएर एकैचोटि मेरो घाँटीमा समातेर र अर्कोले चाहिँ मेरो हातमा समातेर मलाई घिसार्दै गाडीमा हाल्नुभयो। त्यस कारणले मेरो खुट्टामा चोट पनि लागेको छ र औँला पनि मेरो काटेको छ। म चाहिँ हजुरहरूको समक्ष के भन्न चाहन्छु भने यो सम्पूर्ण हाम्रो देश, यो देशलाई चाहिँ हाम्रो वीरताहरूले, हाम्रो वीर गोर्खालीदेखि लिएर हाम्रा वीर एन्सेस्टरहरूले चाहिँ धेरै नै योगदानहरू पुर्याउनु भएको छ र त्यसै गरी उहाँहरूको रगतबाट बनेको हाम्रो देश अहिले एउटा भ्रष्टाचारको सीमामा पुगेर यसको एकदमै निसुप्त एकदमै हाम्रो अवस्थामा पुगेको कारणले चाहिँ हामीले यसको अन्त्य गर्नुपर्छ भनेर एउटा सानो आवाज उठाउँदा समेत पनि हामीलाई सरकारबाट एकदमै दमन भएको छ र हामीलाई हेच्याउन खोजिएको छ। हाम्रो कुनै पनि उद्देश्य, हामीले केही पनि माग राखेका छैनौँ। हाम्रा स्वयं एउटा सानो माग भनेको के थियो भने हामी एउटा जेन्जीहरू जुन नेपालको हरेक जिल्लाहरू, हरेक अवस्था, हरेक जिल्ला, हरेक डिस्ट्रिक्टमा रहनुभएका हाम्रा जेन्जी मित्रहरूलाई एकजुट हुन दिउँ। किनभने यो संसार, यो नेपालमा हामी अब पहिलेदेखि पछि आएका छौँ। यहाँनिर चाहिँ हामीले धेरै नै देखेका छौँ, विभिन्न भ्रष्टाचारको कुराहरू त हामीले देखेका छौँ, त्यसै गरी बलात्कारदेखि लिएर विभिन्न कुराको त्यो मुद्दाहरू समेत पनि अहिले सल्भ हुन सकेको छैन। र यो अवस्था अब हामी कहिलेसम्म सहने, कहिलेसम्म चाहिँ अब हामी चुप लाएर बस्ने? ठुला ठुला मान्छेहरू जो पछि आफ्नो उमेरमा ढुङ्गा हानेर गए, सत्तामा पुगे, ठुल्ठुलो पावरमा पुगे, उहाँहरूले अहिले आएर पावरमा पुगेपछि आफ्नो कर्तव्य के हो, आफ्नो दायित्व के हो सबै बिर्सिसक्नु भएको छ। त्यसै गरी अब यस्तो हुन दिन्न। अब हामी जेन्जी जुन हामी 13 देखि 28 वर्ष बिचको समूहहरू एक भएर हामी आवाज उठाउनुपर्छ। यो हाम्रो देश, हाम्रो आमा नेपाल हो, हाम्रो एउटै मात्र थर छ र त्यो हामी हो नेपाली। हामी नेपालीहरू सबैजना एकजुट भएर आफ्नो देशलाई भ्रष्टाचारबाट नियुक्त, भ्रष्टाचारबाट हामी अन्त्यलाई सबैले अन्त्य गरेर अगाडि लैजान हामी सबैको दायित्व हो। म चाहिँ त्यही भन्न चाहन्छु। अब त्यसै गरी हिजो चाहिँ हामी नर्मल्ली त्यहाँनिर माइती घरमा चाहिँ अब म चाहिँ अगाडि गइरहेको थिएँ, टक्क मैले चाहिँ उतापट्टि मेरो बाइक पार्किङ गरेपछि मलाई अचानक प्रहरीको जवानहरू म र मेरो साथीलाई दुईजनालाई सुरुमा पक्रियो। पक्रिसकेपछि चाहिँ मसँग फोटो पनि छ, मसँग त्यसको भिडियो पनि छ। मेरो घाँटीमा चाहिँ एकदमै पक्रियो, यहाँनिर घाँटीमा मलाई सास फेर्न गाह्रो बनायो र अर्कोले चाहिँ मेरो हातहरू पुरै पक्रेको छ। मलाई घिसार्दै लगेर गाडीमा हाल्दाखेरि मेरो खुट्टा र हातहरू सबै दुखिरहेको छ। हामीलाई भित्र लगेर प्रहरीले थाहा छैन अरेस्ट वारेन्टहरू पनि उहाँहरूसँग छ कि छैन थाहा छैन, तर हाम्रा साना साना बालबालिकाहरू जुन 13, 14, 15 वर्ष बिचको हुनुहुन्छ उहाँहरूलाई पनि एकदमै दमन गरेको छ उहाँहरूले। हाम्रो प्रहरीहरूले विभिन्न एकदमै मेन्टली टर्चर दिने टाइपको क्वेसनहरू सोधेर पनि उहाँलाई धेरै नै प्रेसर, धेरै मेन्टली प्रेसर दिइरहनु भएको थियो उहाँहरूले चाहिँ। अनि म त्यहाँनिर जाने बेलामा चाहिँ उहाँहरूले चाहिँ धेरै नै अब हाम्रो एउटा एउटा कुराहरू जस्तै हाम्रो आँखादेखि लिएर नाकदेखि लिएर मुखदेखि हाइटहरू, आफ्नो घरको पुरै कलरदेखि लिएर एउटा एउटा रङहरू सबै सोध्नुभयो र हामीलाई थाहा छैन उहाँहरूको उद्देश्य के थियो, तर मलाई जहाँसम्म लाग्छ उहाँहरूले गर्नुभएको प्रश्न जुन हामीलाई भविष्यमा गएर एउटा एकदमै ठुलो न ठुलो सङ्कटमा चाहिँ हामीलाई पुर्याउनु हुने टाइपको चाहिँ प्रश्नहरू सोधेर हामीलाई त्यसमा दबाउन खोज्नु भएको थियो। हामीले त्यहाँबाट म लगायत मेरा सानसानो भाइ बहिनीहरू र मेरा साथीहरू पनि वहाँनिर हुनुहुन्छ, हामीलाई चाहिँ पर्सनल्ली लगेर कुराहरू छलफल गरेर सोध्नु भएको थियो। त्यसमा चाहिँ हाम्रो जिमेल आइडीहरू लिने, फेसबुकको आइडी पासवर्डहरू समेत माग्ने र त्यति मात्रै नभएर हाम्रा सानसानो जुन हाम्रो 14-15 वर्षका बालबालिका जुन देशमा अब भ्रष्टाचारको अन्त्य गरेर शान्ति ल्याउनुपर्छ भनेर आफै एकजुट भएर हिँडेका बालबालिकालाई समेत तिमीहरूको कुनै बोयफ्रेन्डहरूले बोलाएर त आएका होइनौ भनेर यसरी डाइरेक्टली प्रहरीहरूले चाहिँ क्वेसन सोध्नु भएको थियो। र त्यसै अनुरूप हामी त्यहाँनिर कुनै पनि कसैमाथि हामीले हातहाती गरेका छैनौँ। हामी शान्तिपूर्वक जाँदाखेरि हामीलाई धकाला धकाल गरेका छ। त्यहाँनिर कसैलाई पिटेको पनि छ, गालामा पिट्ने, कपालमा समाउने, कपालमा जल्ठाउने हाल्ने, त्यो कहाँको सरकार हो, त्यो कहाँको न्याय हो त्यो? हामीले यो सरकार प्रधानमन्त्री लगायत हामीले गृहमन्त्री धेरै मन्त्रीहरू जेन्जीको कारणले आयो, तर आज आएर त्यही गृहमन्त्री र प्रधानमन्त्रीले हामीलाई एकदमै दबाब दिइरहेको छ। हाम्रो मागहरू सुन्नु भएको छैन। हामी के चाहन्छौँ, हाम्रो मागहरू ठुलो छैन, हामी सिर्फ जेन्जीहरूलाई एकताबद्ध काम गर्न दिनु पर्यो, हामीलाई अगाडि बढ्न दिनु पर्यो। हामी यसै अनुरूप स्वयं अगाडि बढ्न सक्यौँ भने हामी लगायत हाम्रो सम्पूर्ण नेपाल देशको चाहिँ एकदमै राम्रो राम्रो कुराहरू चाहिँ भविष्यमा आउनेछ। म चाहिँ यति भन्दै म आफ्नो भनाइहरू यहाँनिर अन्त्य गर्न चाहन्छु।
अचानक पक्र्नुभयो भनेर एकदम त्रसित पनि हुनुहुन्थ्यो। र त्यति मात्र नभएर हाम्रो कतिपय त्यहाँनिर आउनुभएको शहीद परिवारहरू पनि त्यो उहाँहरूले गर्नुभएको त्यो जुन प्रकारको व्यवहार थियो, लछार पछार उहाँहरूले पनि भोग्नु भएको छ, हाम्रो शहीद परिवार जो हुनुहुन्थ्यो, र त्यो चाहिँ हुनु हुँदैन थियो भन्ने हामीलाई लाग्छ। र अब फेरि अर्को हाम्रो भाइ हुनुहुन्छ।